नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको नेता बहादुरसिंह लामाले संसदीय दलमा विश्वासको मत गुमाउनु भएको छ। मंगलबार हेटौडा स्थित कांग्रेस संसदीय दलको कार्यालयमा अविश्वासको प्रस्तावमाथि भएको छलफलपछि गरिएको मत विभाजनमा अविश्वासको मत प्रस्तावको पक्षमा 22 र प्रस्तावको विपक्षमा 15 सांसदले हस्ताक्षर गरेका थिए। यसअघि साउन 9 गते लामा विरुद्ध संसदीय दलमा 21 जना प्रदेश सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। अविश्वासको प्रस्ताव पारित भएसँगै लामाले संसदीय दलको हैसियत गुमाउनु भएको छ। संसदीय दलमा विश्वासको मत गुमाएपछि बहादुरसिंह लामाले आफू बागमती प्रदेशको मुख्यमन्त्री पद नछाड्ने बताउनु भएको छ।
मुख्यमन्त्री त फेर्नै सक्दैन, दलको नेताले भयो त होइन, पहिले दलको नेता हुनुपर्ने जस्तै कोलिसन गभर्मेन्ट हो, कोलिसन कानुन बन्ने चाहिँ कानुन अनुसार बन्ने हो। त्यसले गर्दाखेरि यो मुख्यमन्त्री हुनुपर्ने, मुख्यमन्त्री हुँदा दलको नेता चाहिने। कसरी राजीनामा दिने? त्यो त यो त सरकार हो, सरकारको राजीनामा दिनुपर्ने कुरै छैन। संसदीय दलको नेता आवश्यक छैन, किनभने आवश्यक नभइकन दलको के उ भइसक्यो। यो के भन्दाखेरि कानुन अनुसार त कानुनले गर्दाखेरि कानुन विधि विधान अनुसार विधि विधानले सरकारले के भन्नु, सरकार एउटा पाटो, दल एउटा पाटो, दलबाट प्रतिनिधि भएको छुट्टै कुरा हो, दलबाट प्रतिनिधि हुने छुट्टै हो। तर चाहिँ यो चाहिँ मुख्यमन्त्रीको चाहिँ उनी कुनै आधार छैन, कुनै हटाउनु पर्ने सक्ने छैन, हटाउने पनि होइन। के अरे मुख्यमन्त्री हुनुको लागि दलको नेता चाहिने।
संसदीय दलको नयाँ नेता चयनका लागि आफूले दलभित्र छलफल गर्ने पनि उहाँले बताउनुभयो।
छलफलको विषय बन्छ, छलफल बनेपछि त्यसमा के सल्लाह।
उहाँले बागमती प्रदेश सरकार गठबन्धनमा आधारित रहेकोले सरकार र संसदीय दल फरक फरक विषय भएको धारणा समेत राख्नुभयो। मुख्यमन्त्री हुनका लागि दलको नेता हुनुपर्ने आवश्यक नरहेको उहाँको भनाइ छ।
संसदीय दलको नेता आवश्यक छैन, किनभने आवश्यक नभइकन दलको के उ भइसक्यो।
त्यस्तै बागमती प्रदेशका सभापति एवं प्रदेश सभा सदस्य इन्द्रबहादुर बानियाले संसदीय दलको नेताको हैसियतले लामा मुख्यमन्त्री बनेकोले विश्वासको मत गुमाएपछि नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने सुझाव दिनुभएको छ।
उहाँले चाहिँ के छ भने मुख्यमन्त्रीको हैसियतले थप कार्यहरू गर्नको लागि अहिले तत्काललाई चाहिँ उहाँले त्यसलाई विवेकपूर्ण ढङ्गले एउटा चाहिँ राजनीतिको चाहिँ सबै कुरालाई हेर्नुपर्ने हुन्छ। अब काङ्ग्रेसले थप कुरा चाहिँ के गर्छ भने काङ्ग्रेसको विधान अनुसार नेपाली काङ्ग्रेस बागमती प्रदेशले अब निर्वाचन समिति बनाउनुपर्छ। त्यो निर्वाचन समितिले निर्वाचनको तिथिमिति तोक्छ। तिथिमिति तोकेपछि अनि त्यसपछि फेरि चाहिँ यसको चाहिँ प्रक्रिया हुन्छ। प्रक्रिया त्यस कारण त्यो प्रक्रिया अनुसार अगाडि बढ्छ।